नमस्कार, एसके लाइभको साँझको प्रसारणमा यहाँहरूलाई हार्दिक स्वागत छ। सुरुमा आजका प्रमुख समाचार।
This news is brought to you by
के तपाई तयार हुनुहुन्छ?
के को लागि?
एसके अडियो भिजन र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2।
Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jaigaon, the 20th of November, Malbazar, the 27th of November, Namchi, the 17th of December, Geyzing, the 18th of December, Siliguri, the 8th of January.
थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
खरसाङको नयाँ बजार स्थित टाउन हलमा मिलन सभा सम्पन्न। हाम्रो पार्टी त्यागेर 67 परिवार भए भागो प्रोमोमा सामेल। अवैध निर्माण विरूद्ध दार्जीलिङ नगरपालिकाको कार्यवाही जारी रहने चेयरम्यान रितेश पोर्तेलको दाबी। नगरपार्षदहरूलाई धम्काउने विरुद्ध दिए चेतावनी। मङ्गन जिल्ला अन्तर्गतको पञ्चायत चुनाव 2022 को निम्ति हुलाक मतपत्र विभाजन आज जिल्ला भवन पेन्टोकमा सम्पन्न। शहरमा खानेपानी समाधान गर्न सिलगढी नगर निगमले सुरु गर्यो विशेष परियोजना। गत 3 दिनदेखि हाम्रो पार्टीका अध्यक्ष अजय एडवार्ड खरसाङ भ्रमणमा रहेका छन्। यसै क्रममा खरसाङको नयाँ बजार स्थित टाउन हलमा आयोजित मिलन सभामा हाम्रो पार्टी त्यागेर 67 परिवार भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा सामेल भएका छन्। सामेल हुनेहरूमा तीनधारिया महानदीका 54 परिवार अनि गाडीधुरा क्षेत्रबाट 13 रहेको बताइएको छ। अवैध निर्माण विरुद्ध दार्जीलिङ नगरपालिकाको कारवाही जारी रहने चेयरम्यान रितेश पोर्तेलले दावी गरेका छन्। गत केही सप्ताह एवं महिना अघि दार्जीलिङ नगरपालिकाले 8वटा अवैध निर्माणहरू विरुद्ध नोटिस जारी गर्दै 8वटा अवैध निर्माणहरूमध्ये 4वटा अवैध निर्माणकर्ताहरूले न्यायालयमा याचिका दर्ता गरेको हुनाले ती 4 अवैध निर्माणहरू विरुद्ध पालिकाले आफ्नो कारबाहीमाथि रोक लगाएको छ। उक्त विषयलाई लिएर पत्रकारहरूसँग कुराकानी गर्ने क्रममा अध्यक्ष पोर्तेलले बिल्डर गणेश सार्कीले आफूहरू विरुद्ध सदर थानामा मामिला दर्ता गरेको उल्लेख गर्दै उक्त विषयमाथि कानुनी रूपले नै जवाफ दिने बताउँदै नगरपालिकाले आफ्नो काम गर्दैछ, तर कसैले पनि नगरपार्षदहरूलाई धम्काउने कार्य नगरोस् भन्ने चेतावनी समेत दिएका छन्। द्वारे सरकार शिविरमा फारम भर्नेहरूले स्थानीय बिजुली विभाग कार्यालयमा गएर त्यही नै पुराना बिल भुक्तान गरिदिने निवेदन विभागीय पक्षले गरेको छ। अनलाइन मार्फत बिल भुक्तान हालैमा नभए कतिपय साइबर क्राइमको शिकार हुने सम्भावनालाई मध्यनजर राख्दै विभागले अनलाइन मार्फत बिल नलिएको भनी डिभिजन क्षेत्रीय प्रबन्धक दिपेन खवासले जानकारी दिएका छन्।
र अझै अर्को एउटा पनि आउँदैछ तपाईँको वाट्सएपमै आउँदैछ, सबै भाइरल हुँदैछ कि तपाईँको 9:30 बजी चाहिँ लाइन काटिन्छ, तपाईँको ओएसडी न्युज छ भनेर, होइन? त्यो पनि एकदमै त्यो उयो नै हो, तपाईँको फेक न्युज हो। त्यसमा पनि तपाईँले ध्यान नदिनुहोस्। र तपाईँलाई केही अलिकति चित्त बुझेन अथवा केही जानकारी लिनु छ भने सरासरी हाम्रो अफिसमा फोन गर्नुहोस्, हामी त्यसको जानकारी दिनेछौँ। र जुन चाहिँ पेमेन्ट छ तपाईँको पेमेन्ट तपाईँको हाम्रो अफिसमा आएर नै हुन्छ, त्यो आइदर क्यासमा हुन्छ कि त डिमान्ड ड्राफ्टमा।
चेकमा चाहिँ किन हुँदैन?
चेकमा हुनु कारण चाहिँ के हुन्छ, यदि चेक बाउन्स भयो भने हाम्रो 30 दिनको मात्रै अवधि छ। यो जुन चाहिँ हाम्रो प्रोग्राम छ यो वान टाइम एसिस्टेन्स हो र 30 दिनभित्रमा हामीले सक्नु छ। र बाइचान्स चेक बाउन्स भयो भने त्यो आफ्टर 30 डेज त्यो फेरि लागु हुँदैन, फेरि कन्ज्युमरलाई फेरि प्रब्लम हुन्छ त्यो।
गत 10 नोभेम्बरको दिन सिक्किम राज्यमा ग्राम र जिल्ला पञ्चायतको निम्ति मतदान सम्पन्न भएको छ। गेजिङ जिल्लामा कुल 77% मतदान भएको छ, जसमा कुल 55,712 मतदाताहरूले मत खसालेका छन् भने 28,451 पुरुष र 27,261 महिला मतदाताहरूले मतदान गरेको बताइएको छ। गेजिङ जिल्लामा कुल 190वटा पोलिङ बुथ रहेको छ भने जिल्ला पञ्चायत चुनावको निम्ति 17वटा आसनहरूमा कुल 72 जनाले चुनाव लडेका थिए, जसमा एकजना उम्मेद्वार निर्विरोध निर्वाचित भएका थिए भने त्यसै गरी 33वटा ग्राम पञ्चायत इकाइको 294वटा र वार्डबाट, त्यसैगरी 33 वटा ग्राम पञ्चायत इकाइको 294 वार्डबाट 351 उम्मेद्वारहरूले नामाङ्कन पत्र बुझाएका थिए, जसमा 48 जनाले आफ्नो नामाङ्कन फिर्ता लिएको बताइएको छ। कन्सर्न युथ अफ हिल्सले पञ्चायतमा 11 देखि घटाएर 5 देखि 6 जना पञ्चायत सदस्य बनाउँदा र मतदाता संख्यामा 250 देखि बढाएर 750 जना बनाउँदा जनतालाई कसरी फाइदा पुग्ने भन्ने प्रश्न तेर्साउँदै सरकारसँग राम्रो हुने पार्टीहरूले उक्त नियमहरूलाई समर्थन गर्ने बारे स्पष्ट पारिदिन आग्रह गरेका छन्।
नमस्कार, मेरो नाम Kundan Mukhiya, member of Concern Youth of Hills। र आज यो भिडियो बनाउनुको मुख्य कारण जुन पञ्चायत इलेक्सन आउँदो वर्षमा हुन गइरहेको छ यस विषयलाई लिएर हो। र हामीले हिजो मात्रै जुन नोटिफिकेसन देख्यौँ, एउटा डिलिमिटेसनको नोटिफिकेसन, यसमा मेम्बर अफ एउटा पञ्चायतमा कतिजना मेम्बर हुन्छ भनेर उहाँहरूले नोटिफिकेसन निकाल्नु भएको रहेछ है। र यहाँनिर हामीले देख्दाखेरि एउटा पहिला कुनै पनि पञ्चायतमा 11 जना मेम्बर हुन्थ्यो भने घटेर 6 जना पुऱ्याएको छ, कसैमा 13 जना हुन्थ्यो भने घटाएर 7 जना पुऱ्याएको छ। र यो घटाउनुको कारण के हो? त्यसै त घटाएन रातारात त रिजन हुनुपर्छ, किन यो मान्छेको 11 जनादेखि 7 जना हुँदैछ, त्यो त पछि लजिक हुनुपर्छ, लजिक के हो? र अर्को कुरो, यहाँनिर पहिला 250 जनाले एउटा मेम्बर चुज गर्थ्यो भने अहिले 250 जनाले कतिजनालाई चुज गर्दैछ, या 750 जनाले एकजना भनेपछि यहाँनिर के भयो, 250 देखि 750 पुग्यो। किन पुग्यो? त्यहाँनिर के भयो? मल्टिप्लिकेसन भयो कि त्यसको पछि लजिक के छ, रिजन के छ, त्यो पनि हामीलाई तपाईँले स्पष्ट पारिदिनु भने धेरै धेरै राम्रो हुन्छ। स्पष्ट राम्रो हुन्छ होइन, स्पष्ट पार्नुपर्छ।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका मुख्य कार्यपाल अनित थापाको निर्देशमा आजदेखि district school board chairman Vijay Kumar Rai साथै डीआई देवनाथ सेठले प्राथमिक पाठशाला निरीक्षण भ्रमण सिटोङ लाटफन्चर समष्टि अन्तर्गत विभिन्न स्कुलहरूबाट सुरु गरेका छन्। जिल्ला पाठशाला बोर्डका सदस्य शिशिर राईको नेतृत्वमा आज निरीक्षण भ्रमण टोलीमा एसटीपीटीए मङ्पु सर्कल सभापति सन्त कुमार खवास साथै शिक्षकहरू पदमबहादुर गुरुङ, तेन छिरिङ लेप्चा, राजेन थापा आदिको उपस्थिति रहेको थियो। स्कुल निरीक्षण पश्चात अध्यक्ष विजय कुमार राईले आज निरीक्षण गरिएका सबै पाठशालाहरूबाट आफू सन्तुष्ट रहेको बताउँदै कतिपय स्कुलहरूको मर्मत गरिनुपर्ने बताएका छन्। दार्जीलिङ शहरलाई हरियाली र सफा राख्ने अवधारणा लिएर दार्जीलिङलाई प्लास्टिक मुक्त बनाउन हेतु आज राष्ट्रिय जुट बोर्डको आयोजना अनि दार्जीलिङ नगरपालिका अनि हेडेन हलको सहयोगमा चौरस्तामा जुटको झोला प्रयोगबारे सचेतनामूलक कार्यक्रमको आयोजना गरियो। यसको साथै कार्यक्रममा जुटबाट बन्ने सामग्रीहरूको बारेमा उपस्थित विभिन्न स्कुलका विद्यार्थी अनि शिक्षक शिक्षिकाहरूलाई जानकारी गराइयो। उक्त अवसरमा राष्ट्रिय जुट बोर्डका उपनिर्देशक डी मुखर्जी, नगरपार्षद गोपाल परियार, हेडेन पक्षको उपस्थिति रहेको थियो। कार्यक्रममा डी मुखर्जीले विद्यार्थीहरूलाई निशुल्क जुटको झोला र मास्क वितरण गरिने बारे अवगत गराएका छन्।
हामी हेडेन हलकोबाट आजको यो जुन चाहिँ कार्यक्रम हुन गइरहेको छ, यो चाहिँ हाम्रो विशेष गरिकन अहिले हामीले जुन चाहिँ ग्रिन दार्जिलिङ क्लिन दार्जिलिङ भन्ने कुरा गरिरहेको छौँ, त्यसलाई चाहिँ हामीले कसरी अल्टरनेटिभ गर्नु सक्छ भनेर चाहिँ यो कार्यक्रम गरेको। कारण आज हामी प्लास्टिक चलाउनु छोडिसकेको छौँ प्रायः प्रायः सबैजनाले। त्यसको अल्टरनेटिभमा चाहिँ हामीले अलिकति जुटलाई प्रमोट गरिरहेको छौँ र यो जुटलाई प्रमोट गर्नुमा चाहिँ हामीलाई नेसनल जुट बोर्ड जुन चाहिँ गभर्मेन्ट अफ इन्डियाको टेक्सटाइलबाट हुनुहुन्छ, उहाँले हामीलाई सपोर्ट गरिराख्नु भएको छ। यो चाहिँ आज अवेरनेस प्रोग्राम विशेष गरिकन नानीहरू अनि स्कुलका टिचर्सहरूको लागि छ, कारण उनीहरू नै हुन् जसले चाहिँ भोलिको दिनमा हामीलाई यो दार्जिलिङलाई चाहिँ प्लास्टिक फ्री बनाउनुमा हामीलाई मद्दत गर्छ। र यो कार्यक्रम चाहिँ विशेष गरिकन हामीले म्युनिसिपालिटीसँग कोलाबोरेसनमा गरिरहेको छौँ। उहाँहरूकै तत्त्वावधानमा उहाँले नै अहिले जति सक्दो यो दार्जिलिङलाई क्लिन गर्नु खोजिराख्नु भएको छ, त्यसलाई हामीले उहाँहरूसँग हातोमालो गरेर चाहिँ यो कार्यक्रम चाहिँ आज हामीले गरिरहेको छौँ।
अरू के के छ प्रोग्राम चाहिँ?
यो कार्यक्रममा विशेष गरिकन जुट विषयमा अवेरनेस प्रोग्राम दिनेछ। जुट के हो, जुटको के के बनिन सक्छ, जुटले गर्दाखेरि के के फाइदा छ, त्यो विषयमा उहाँले बताउनेछ। अनि त्यो सकेपछि नानीहरूलाई जुटले नै बनेको ब्याग अनि मास्क पनि डिस्ट्रिब्युसन गरिनेछ।
अन्त को को आएको छ आज?
यसमा चाहिँ हाम्रो नेसनल जुट बोर्डबाट आउनु भएको छ मिसेस मौसमी पाण्डे, देवदूत, तपाईँको देवदूत सर हुनुहुन्छ, देवदूत मुखर्जी हुनुहुन्छ।
के छ देवदूत के?
अनि अझै एकजना हुनुहुन्छ। त्यसको बादमा चाहिँ हाम्रो हेड एन्ड स्टाफ।
अच्छा, हेडेनलबाट को आउनुभएको छ?
हेड एन्डबाट चाहिँ हामी सम्पूर्ण स्टाफ छौँ।
तपाईँको नाम चाहिँ?
मेरो नाम चाहिँ विनिता महतो।
अन्त हिजो पनि प्रोग्राम भयो हेडेनलमा?
हिजो पनि भयो। हिजो चाहिँ वर्कसप राखेको थियो, विशेष गरिकन हाम्रो एसएचजी आमाहरूलाई लिएर, अनि साथसाथै हाम्रो जो होटल एसोसिएसन हुनुहुन्छ, डिआरडिसी सेलबाट हुनुहुन्थ्यो है, त्यस्तै प्रकारले हाम्रो एआरसिएस जुन चाहिँ कोअपरेटिभ सोसाइटी छ त्यहाँबाट आउनु भएको थियो। उहाँहरूलाई चाहिँ हामीले किन बोलाएको भन्दा चाहिँ ताकि भोलि यदि हामीले साँच्चै नै जुटको यहाँनिर कुनै प्रकारको प्रडक्सनहरू गर्नु पऱ्यो भने चाहिँ उहाँहरूको द्वारा नै हामी चाहिँ यो प्रडक्सन गरिनेछ।
अच्छा, एउटा सानो कुरो छ, जुन चाहिँ यो जुटको र यो प्लास्टिकमा चाहिँ प्राइस डिफरेन्स कतिको के छ?
अब प्राइस डिफ्रेन्स चाहिँ तपाईँको डिपेन्ड छ। तपाईँले यदि नर्मल ब्याग लिनुभयो भने एकदमै सस्तोमा पनि आउँछ, अनि अब अहिले फ्यान्सीमा पनि परिवर्तन भएको छ, जुट धेरै नै परिवर्तन भइसकेको छ, त्यसको अब अलिकति रेट हाई पनि हुन्छ। तर त्यस्तो हाई भन्ने बित्तिकै एकदमै नकिन्नु सक्ने चाहिँ छैन। यो समय सबैजनाले नै यसलाई चलाउनु सक्नुहुन्छ। अब भनौँ नै भने चाहिँ अब जसले अब अफोर्ड गर्नु सक्दैन उहाँहरूदेखि लिएर एकदम माथिसम्म पनि उहाँहरूले चाहिँ यसलाई चलाउनु सक्नुहुन्छ।
यो जुट ब्याग चाहिँ तपाईँहरूले बनाउनु?
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
नागाल्यान्ड सरकार डियर 500 बाई मन्थली लटरी, पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टेड, टिकटको दाम मात्र 500 रुपियाँ। लकी ड्र 19 नोभेम्बर, पहिलो पुरस्कार मात्र बिक्री भएका टिकटहरूबाट। 5 नोभेम्बर ड्र टिकटमा 2.5 करोड जिते जसबीर सिंहले। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति?
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। सही समय है, बना लो इरादा। Bedroom set, sofa set, dining set, office, outdoor furniture and modular kitchen उपलब्ध है। Money can't buy happiness, but money can give you comfort to be happy. For ready and customized furniture, visit Selection Furniture, first floor, Metro Heights, Sevoke Road, Siliguri. Contact 9832011336.
के तपाईँ तयार हुनुहुन्छ?
के को लागि?
Dear Lotteries Himalayan Idol season 2 Nepali singing talent सर्चको खरसाङ audition 12 November Sunshine High School, Mirik audition 13 नोभेम्बरको दिन मिरिक हायर सेकेन्डरी स्कुलमा बिहान 9 बजेदेखि सुरु हुन गइरहेको छ। अडिसनको निम्ति स्पट रेजिस्ट्रेसन पनि उपलब्ध रहनेछ। अनलाइन रेजिस्ट्रेसनको निम्ति हाम्रो वेबसाइट www.sklive.news visit गर्न सक्नुहुनेछ।
मैं Himani Roy, therapy in charge of Sutra. Stroke rehabilitation या न्यूरो रिहेबिलिटेशन के लिए प्रॉपर टीम अप्रोच की आवश्यकता है। फिजियोथेरेपी के अलावा भी ज़रूरी है occupational therapy, speech therapy, psychotherapy से बने कॉम्बाइंड ट्रीटमेंट की। थेरेपी के बारे में और भी जानकारी के लिए संपर्क करें the therapy expert Sutra.
The most comprehensive crash course for classes 8 to 10 and 12. Young and dedicated faculty. Fully digital classrooms. Secure and monitored. Focus on co-curricular and cool cafeteria to hang out at. All subjects under one roof. Daily and weekend batches. Hostel facilities available.
Latest winter collection एकदम किफायती दामों पर। राजधानी गारमेंट से उत्तर बंगाल का सबसे बड़ा थोक विक्रेताओं जो आपके लिए लेकर आए हैं सभी बड़े शहरों से लेटेस्ट विंटर कलेक्शन जो मिलेगा आपको एक ही छत के नीचे। अपनी दुकान के लिए विंटर कलेक्शन लेने राजधानी गारमेंट में आए या ए से जेड तक ऐप के द्वारा घर से ही ऑर्डर कर अपना समय और पैसा दोनों बचाएं। राजधानी गारमेंट्स, गौरीशंकर मार्केट, विधान road, Siliguri.
A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home.
Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Contact Somani Digivision and Productions, Siliguri. Call 9382456207.
के तपाईँको परिवारले भन्ने गर्छ कति जोडले टिभी चलाइराखेको? के फोनमा कम्ती सुन्नुहुन्छ? के भिडभाडमा सफा सुन्नुहुन्न? के एकजनाभन्दा अधिक मानिससँग कुरा गर्न असुविधा हुने गर्छ? अर्थात् कानमा समस्या भए आजै सम्पर्क गर्नुहोस् North Bengal Hearing Aid Centre, opposite Bidhan Market, auto stand, Siliguri. Phone number 8509454426. Hear better, live better.
के तपाईँ तयार हुनुहुन्छ?
SK audio vision र एसके लाइभ सगौरव प्रस्तुत गर्दछ Dear Lotteries Himalayan Idol Season 2।
Gangtok, the 30th of October, Darjeeling, the 5th of November, Kurseong, the 12th of November, Mirik, the 13th of November, Jaigaon, the 20th of November, Malbazar, the 27th of November, Namchi, the 17th of December, Geyzing, the 18th of December, Siliguri, the 8th of January.
थप जानकारीको लागि www.sklive.news साथै मोबाइल नम्बर 8293351883 मा सम्पर्क गर्न सक्नुहुनेछ।
हैरत हो रही है अपना घर देखकर? नया नया सा लगता है ना? ये कमाल करने वाला है डाम्रो। इस दिवाली अपने घर ले आए डैमरो, जहां आपको फर्नीचर मिलेगी 50% तक की छूट में और अपने घर को बनाएं डैमरो वाला घर।
समस्या है तो समाधान भी है और समाधान के लिए सबकी नहीं एस्ट्रोलॉजी एक्सपर्ट की सुने। स्वास्थ्य, धन और समृद्धि का स्रोत, न्यूमेरोलॉजी, हस्तरेखा विज्ञान या वास्तु परामर्श सेवाएं एक ही छत के नीचे। आपका व्यवसाय खिलेगा और आपके पारस्परिक संबंध और पारिवारिक संबंध भी विकसित होंगे। हम स्वास्थ्य, धन और सद्भाव से संबंधित मामलों पर उचित मूल्य, प्रभावी और विश्वसनीय वास्तु, ज्योतिष, अंकशास्त्र और हस्तरेखा परामर्श सेवाएं प्रदान करते हैं। Astro Praveena, contact 8159958463।
One of the major brand is Fabli. We have all types of seamless bra, seamless panty, lacy panty, t-shirt bra, and swimwear, satin room nightwear. We have all types of intimate and personal accessories which makes you more comfortable and beautiful. We have lacy panties with beautiful box. We have spa socks, nipples cover, shoulder pad, bra extensions. We have many more straps. Inside Store is located at Planet Mall, Sevok Road, Siliguri.
Himalayan Cane फर्निचरमा पाउनुहुनेछ attractive cane sofa set, dining set, क्रिस्टलको bedroom set, sofa set, dining set, office furniture. Tata Steel प्रडक्टको steel and स्टाइलमा उपलब्ध हुनेछ 3 डोर अनि 2 डोर अलमिरा, dressing table, office furniture. Carlon sofa वर्ल्डमा पाउन सक्नुहुनेछ सोफा सेट, म्याट्रेस, पिलो, प्रोटेक्टर बेडसिट र सबै प्रकारको फर्निचर अनि फर्निसिङ्स। पूजा अफरमा अप टु 20% डिस्काउन्ट, साथमा आकर्षक गिफ्टहरू। 35 सालदेखि विश्वसनीय प्रतिष्ठान हिमालयन केन फर्निचर, विश्वदीप सिनेमा हलको छेउ, प्रधान नगर, हिलकाट रोड, सिलगढी।
सिलगढी स्थित स्वस्तिक टावर सालुगढा लिएर आएको छ 2 BHK flat मात्र 22,61,000मा। अहिले नभए कहिले? स्वस्तिक टावर। अतिरिक्त सुविधाहरू: children's play area, rooftop garden, gazebo seating, yoga area, open gym, car parking, CCTV and generator. Siliguri स्थित स्वस्तिक टावर सालुगढा। बुकिङको निम्ति सम्पर्क नम्बर 6295700351।
रुपियाँमा 1 करोड, 1 करोड।
के? 1 करोड केवल 6 रुपियाँमा?
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
महावीर इलेक्ट्रिकल्स, 50 से अधिक वर्षों के अनुभव और सद्भावना के साथ सिलीगुड़ी का लीडिंग इलेक्ट्रिकल्स की दुकान, जहां Havells, Gold Medal, RR Kabel, Crabtree, Legrand, Bajaj और कई अन्य कंपनियों के डिस्ट्रीब्यूटर्स और होलसेल व्यापारी हैं। ग्राहकों की संतुष्टि, शीघ्र सेवा, कम्पिटिटिभ प्राइसिङ, क्वालिटी प्रोडक्ट्स और सर्वोत्तम गुणवत्ता वाले उत्पाद हमारी कंपनी की मुख्य खासियत है। अधिक जानने के लिए हमें अभी कॉल करें। महावीर इलेक्ट्रिकल्स, सेवक रोड, सिलीगुड़ी, 9932018834।
Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
काम की तलाश में है? टेक्निकल काम सीखिए और खुद मालिक बनिए। बड़ा कार्य क्षेत्र आपका इंतजार कर रहा है, तो देरी किस बात की? 3 महीने में फोटोग्राफी, सिनेमेटोग्राफी और वीडियो एडिटिंग सीखिए और बन जाइए सेल्फ एम्प्लॉयड। या फिर फोटोग्राफी हो आपकी hobby. Enroll for photography, cinematography और video editing. Somani Digivision and Productions, Ashrampara, Angela School के बगल में, सिलीगुड़ी। कॉन्टैक्ट 9434023813।
Godrej Interio घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN Interiors, Godrej showroom, Planet Mall, Sevoke Road, Siliguri.
रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा, केवल 6 रुपियाँमा 1 करोड।
साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASG eye hospital के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। This doors are customized doors, your taste, your colour, your design. 3D design भी पॉसिबल है। This are between a price range of 4000 to 6000 rupees. This all carries a warranty of 5 years. We do 3D carving on the door. ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिभ डोर्स भी बनाते हैं। This all are PU polished. This is a real pinewood door. ये रॉ डोर है, ये हार्डवुड से बना हुआ है।
विश्रामपछि समाचार पूर्ण विस्तारमा। गेजिङ जिल्ला अन्तर्गतको आम पञ्चायत निर्वाचन 2022 को हुलाक मतपत्र पृथकीकरण कास्योङ गर्ल्स सिनियर स्कुलको सभा हलको कन्ट्रोल रुममा सम्पन्न भएको छ। प्रक्रियाको पर्यवेक्षण एडीसी सह आरओ गेजिङ खेमराज भट्टराईले गरेका थिए भने पृथकीकरण प्रक्रिया पूरा भएपछि सिल गरिएका हुलाक मतपत्रहरू तोकिएको नोडल अधिकारीहरू मार्फत सम्बन्धित जिल्लाहरूमा पठाइएको बताइएको छ। स्थानीय मानिसहरूलाई सुविधा पुर्याउने उद्देश्यको साथमा राज्य सरकारद्वारा सञ्चालित द्वारे सरकार अर्थात् दैलोमा सरकार परियोजनाको शिविरहरू अहिले घरि राज्यव्यापी रूपमा सञ्चालन भइरहेको छ भने उक्त परियोजना अन्तर्गतको शिविर दार्जीलिङ पुलबजार खण्ड अधीनस्थ मजुवा ग्राम कार्यालयमा सम्पन्न गरिएको छ। सरकारले उपलब्ध गराइरहेको विभिन्न समस्याहरू समाधान गर्नको निम्ति आयोजित शिविरमा मानिसहरूको व्यापक उपस्थिति भने नदेखिएको बताइएको छ।
आज अघि बिहान मात्रै अलिकति भिड देखेको जस्तो लाग्यो, तर त्यत्रो भिड भएन, मान्छे पातला थियो। अहिलेसम्मको, अहिले तपाईँलाई रिपोर्ट दिइन्जेलसम्मको हाम्रो रेजिस्ट्रेसन 104 मात्रै भइराखेको छ, भनेपछि मान्छे पातला नै छ। हामीले द्वारे सरकार गरे पनि अफिसले त्यस्तो मान्छेलाई सुख सुविधा दिनु सकिरहेको छैनौँ जस्तो लाग्छ मलाई है। एक नम्बर त आज फुड एन्ड सप्लाई पनि आउनुपर्ने, फुड एन्ड सप्लाई आउँदै आएन, थुप्रो मान्छे फर्केर गयो र फुड एन्ड सप्लाई नआएकोले गर्दाखेरि मान्छे अलिकति हताश भएर अलिकति रिसाएर पनि गयो है। र यस्तै प्रकारले अब हामीले दिइरहेको सुख सुविधामा पनि आज अब जब कार्डको काम हुनु सकेन है। अब जब कार्ड अब पहिला नै बेसी भइराखेको छ भनेर जब कार्ड बनाइदिएको छैन। त्यस्तै प्रकारले अब जय बङ्गला अन्तर्गत हामीलाई अब पेन्सनको फर्म रिसिभ गर्नु चाहिँ भन्छ होइन, डिपार्टमेन्टको अब ले भनेर हामीले रिसिभ गर्छौँ, तर त्यो अब पोर्टलै खुलिँदैन भनेर उहाँहरूको पेन्सनै सेङ्सन हुँदैन।
मङ्गन जिल्ला अन्तर्गतको पञ्चायत निर्वाचन 2022 को निम्ति हुलाक मतपत्र विभाजन आज जिल्ला भवन पेन्टोकमा सम्पन्न भएको छ। विभाजन प्रक्रिया पञ्चायत निर्वाचन अधिकृत डाक्टर एबी कार्की एवं डिक्की राईको रेखदेखमा भएको थियो भने प्रादेशिक जिल्ला निर्वाचन क्षेत्रका लागि कुल 226 हुलाक मतपत्र र ग्राम पञ्चायतका लागि 196 हुलाकी मतपत्र 5 जिल्लाका पञ्चायत निर्वाचन अधिकृतहरूलाई पठाइएको बताइएको छ। आगामी 22 नोभेम्बरदेखि सम्पन्न हुने बाला चतुर्दशी पूजा साथै मेला आयोजनाको तयारीलाई लिएर आज गेजिङ बर्मेक निर्वाचन क्षेत्र अन्तर्गत पश्चिम र दक्षिणको सङ्गम मानिले लेप्से किरातेश्वर शिवधामको सभागृहमा एउटा महत्त्वपूर्ण बैठक सम्पन्न गरियो। मन्दिर समितिका अध्यक्ष तथा सिक्किम सरकारका कृषि, बागवानी, पशुपालन एवं श्रम विभागका मन्त्री एवं सम्बन्धित क्षेत्र विधायक लोकनाथ शर्माको अध्यक्षतामा सम्पन्न उक्त सभामा समितिका उपाध्यक्ष, महासचिव, कोषाध्यक्ष, सिक्किम दुग्ध सहकारी संस्थाका अध्यक्ष, विभागीय अधिकारी लगायत अन्यको सहभागिता रहेको थियो।
दार्जीलिङ पुलबजार खण्डको मझुवा ग्राम पञ्चायत अन्तर्गत रङ्गीत मझुवा स्थित डाक्टर राधाकृष्ण उच्चतर माध्यमिक विद्यालय डिभिजन लोवर युथ पार्लियामेन्ट प्रतियोगितामा भाग लिन जलपाइगुडी प्रस्थान भएका छन्। पश्चिम बङ्गालको शिक्षा विभागद्वारा आयोजना गरिएको उक्त प्रतियोगिता ब्लक लेभलदेखि डिस्ट्रिक्ट लेभल हुँदै डिभिजन लेभल पुगेको बताइएको छ। आज जलपाइगुडी जिल्लाको मालबजार स्थित परिमल स्मृति महाविद्यालयको अडिटोरियममा सम्पन्न हुने उक्त प्रतियोगितामा विद्यालयबाट 12औं श्रेणीका विज्ञान विभागकी छात्रा द्वितीय राईले आफ्नो प्रतिद्वन्द्विता पेश गर्ने बताइएको छ। सिलगढी नगर निगमले शहरमा खानेपानी सङ्कट समाधान गर्न विशेष परियोजना अन्तर्गत कार्य सुरु गरेको छ। शुक्रबार मेयर गौतम देवले सिलगढी नगर निगममा जनस्वास्थ्य प्राविधिक विभाग, सिँचाइ विभाग र वन विभागका अधिकारीहरूसँग शहरमा पुर्याउने पानीको सङ्कट समाधान गर्न महत्त्वपूर्ण बैठक सम्पन्न गरेका छन् भने जानकारी अनुसार शहरमा खानेपानीको अभावलाई मध्यनजर गर्दै नगरको खानेपानीको सङ्कट हटाउन गजलडोबामा छिट्टै मेगा प्रोजेक्टको कार्य सुरु गर्ने निगम स्रोतले जनाएको छ।
পেয়েছি। আমাদের কেএমডি এর ইঞ্জিনিয়ার কর্পোরেশনের সার্ভে করতে হবে যে র ওয়াটার অ্যাকচুয়ালি কোন সোর্স থেকে আসবে, সেটা যেটা ডিপিআর আছে ওই জায়গাটার সাথে আমাদের ব্যারেজটা যাতে ডিস্টার্ব না হয় আর ইনটেক জলটা যাতে ঠিকঠাক মতো আসে, সেইটা ওরা সাইডে যাচ্ছে। এর আগে একবার সাইট ইন্সপেকশন হয়েছে, আজকে অনেকগুলো টিম মিলে যাচ্ছে। এরপরে ল্যান্ড আছে, এরপরে ফরেস্টকেও আমরা এর সাথে যুক্ত করব, সেই কাজটা হচ্ছে। আর অল্টারনেটিভ পার্মানেন্ট ইনটেক ওয়েল যেটা 6.9 ক্রোর্সের প্রজেক্ট।
हस्त आजलाई यति नै। भोलि पुनः अर्को प्रसारणको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार। धन्यवाद।
समंदर में तैरने वाले कुओं और तालाबों में डुबकी नहीं लगाया करते हैं। बिजनेस का तंबू 3 बंबू पर खड़ा है, प्रोडक्ट्स, कंज्यूमर और एडवर्टाइजमेंट। अब सोचना आपको है, सिलीगुड़ी के कुएं में डुबकी लगानी है या उत्तर बंगाल और सिक्किम के समंदर में तैरना है। चिंता नहीं, चिंतन करो, एसके लाइव में ऐड करो।
रुपियाँमा 1 करोड, 1 करोड 6 वाउ, 6 रुपियाँमा 1 करोड। साँच्ची? किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।